यहीँ ग्रामीण ठाउँमा चाहिँ एउटा मन्टेश्वरी कक्षा एउटा उदाहरणीय रूपमा चलाएर देखाउँ भन्ने भिजनले चाहिँ अस्ति हामीले मन्टेश्वरी सामान खरिद गरेर लिएर आएर उद्घाटन गऱ्यौँ।
शिक्षा नै सही हुनु पर्यो के, पहिला शिक्षा हो अनि त्यसपछि पो एउटा समाजमा एउटा असल समाज बन्छ, त्यसको निर्माण गर्न सकिन्छ भनेर यो चाहिँ हामीले शिक्षालाई कसरी गुणस्तर बनाउने।
र भौतिक संरचना चाहिँ हामीलाई पुगिहालेको चाहिँ छैन, तर सन्तोषजनक यतिको अवस्थामा चल्न सकिने चाहिँ देखिरहेछ।
कुनै सङ्घ संस्थाबाट, कुनै चाहिँ राज्यबाट केही लिएर आएर गरेको होइन। हामी चाहिँ अहिले रोग पहिचान मात्रै गर्ने गरेको छौँ। साह्रै नै असहाय परेको मान्छेलाई, साह्रै नै दुःख परे पीडामा परेको गर्नै नसक्ने मान्छेलाई चाहिँ अब हामीले चाहिँ सम्बन्धित निकायमा गएर, सम्बन्धित हस्पिटलमा गएर अब त्यो कुराहरू पनि गरिराखेको छौँ हामीले।
हाम्रो त हेर्नुहोस् मजाले बकाइदा कक्षा सञ्चालन भइरहेछ। शुक्रबार 4 बजीसम्म पढाउँछौँ हामी।
बेलकोटगढी वडा नम्बर 1 आरुखर्क माध्यमिक विद्यालयको अवस्था के छ? यो भूकम्पपछि अत्याधुनिक संरचना बनेका छन्, योभन्दा अगाडि कस्तो संरचना थियो, कसरी पढाइराख्नु भएको थियो, यो संरचना भएपछि काम गर्न कतिको सहज भएको छ होइन, लगायत विद्यार्थी सङ्ख्या कति हुनुहुन्छ, शिक्षकहरूको अवस्था के छ, समग्र विषयमा हामीलाई जानकारी गराइदिनुहोस् त।
हजुर हजुर। भूकम्पभन्दा अगाडि चाहिँ हाम्रो यो सामान्य एउटा 2 कोठा थियो, जिल्ला शिक्षाले दिएको परियोजनाको भवनहरू, त्यस्तोमा पढाइँदै थियो। अनि जब भूकम्प गए पछाडि चाहिँ यो जापानको एउटा जाइका भन्ने संस्थाले हाम्रोमा 21 कोठे बिल्डिङ परेको, यहाँ ठाउँको कारणले गर्दा घटेर 16 कोठा र अहिले अन्त्यमा आएर 10 कोठामा चाहिँ यो भवन बनेको छ, दुईवटा बिल्डिङ गरेर। र विद्यालयको त्यस्तो खेल्ने मैदान, खेलकुदको मैदानहरू नभएको कारणले गर्दा अलिकति समस्या छ हामीलाई, नत्र अर्थक भौतिक संरचनामा पनि अलिकति पुगेको छैन। हामीले अब अहिले मन्टेश्वरी कक्षा र एउटा अलिकति फरक ढङ्गले चलाउँ नि त। यहाँका चाहिँ कतिपय गार्जेनहरूले मोटो रकम तिरेर काठमाडौँ लिएर गएर जान परिवार बसेर विद्यालय सञ्चालन गर्नुभन्दा यहीँ ग्रामीण ठाउँमा चाहिँ एउटा मन्टेश्वरी कक्षा एउटा उदाहरणीय रूपमा चलाएर देखाउँ भन्ने भिजनले चाहिँ अस्ति हामीले मन्टेश्वरी सामान खरिद गरेर लिएर आएर उद्घाटन गऱ्यौँ। र भौतिक संरचना चाहिँ हामीलाई पुगिहालेको चाहिँ छैन, तर सन्तोषजनक यतिको अवस्थामा चल्न सकिने चाहिँ देखिरहेछ।
विद्यार्थीको अवस्था के छ, टिचरको अवस्था के छ, हामीलाई जानकारी गराउनु।
शिक्षकहरूको सङ्ख्या अहिले हामी विद्यालयमा 11 जना छौँ, एकजना दरबन्दी रिक्त रहेको आउने क्रममा हुनुहुन्छ, 14 जना हुन्छौँ। र विद्यार्थी हामीले इम्समा नगरपालिकामा जानकारी गरेकोमा चाहिँ 250 जना छौँ र बिचमा आएर भर्ना हुने क्रम गर्दाखेरि लगभग अहिले 265 70 भेटघाटमा पुग्नु भएको छ विद्यार्थी सङ्ख्या।
यहाँको स्थानीय जनताले स्कुलप्रति कस्तो धारणा राख्नु भएको छ, उहाँहरूले के भनिराख्नु भएको छ, जुन सरस्वती हेर्दाखेरि यहाँको अभिभावकहरूको धारणा कस्तो पाउनु भएको छ?
होइन, स्थानीय अभिभावकहरूले त एकदम पर्याप्त सहयोग गर्नुभएको छ। विद्यालयमा 250 जना विद्यार्थी हुनु नि एउटा गर्वको कुरा छ कि एउटै वडामा दुईवटा मावि विद्यालय छन्। पल्लो यता बेलकोट भन्ज्याङ माध्यमिक विद्यालय कक्षा 12सम्म चलेको छ, हाम्रो यहाँ 10सम्म। र एउटा के छ भने ककनी 3 नम्बरबाट जम्मा 4 जना विद्यार्थी अहिले आउनुहुन्छ हाम्रो, नत्र यही बेलकोटगढी 1 नम्बर वडाको पनि यति एउटा गाउँबाट मात्रै आएको विद्यार्थी हाम्रो बेलकोटगढी 2 नम्बरबाट अहिले एकजना नानी आउँछिन् कक्षा 6मा, र बाँकी भनेको यही पेरिफेरीको अभिभावक यति यो गाउँबाट मात्रै आउने विद्यार्थी हुनुहुन्छ, अरू बाँकी छैन। बाहिरबाट हाम्रो यस्तो फिडर विद्यालय आधारभूत अन्त पढे पछाडि मावि आउने यहाँ छैन। हाम्रो भनेको उत्पादन बाल कक्षादेखि माथि 10 कक्षा जाने बेलासम्म यही गाउँको मात्रै छ कि बाहिरको नहुनाले नि अलिकति मावि विद्यालय हेर्दाखेरि विद्यार्थी सङ्ख्या कम हो कि भने जस्तो चाहिँ लाग्छ, तर सीमित एउटा गाउँको मात्रै हुँदा चाहिँ पर्याप्त विद्यार्थी छन् कि।
यो पछिल्लो समय सबै ठाउँमा चाहिँ यसरी हेर्दै गर्दाखेरि विद्यार्थी सङ्ख्या चाहिँ अलिकति घटेको अवस्था छ, तर तपाईँहरूको विद्यालयमा चाहिँ पर्याप्त रूपमा नजिक जुन निजी संरचनाको स्कुलहरू सञ्चालन नभएर हो कि यहाँ विद्यार्थी त अन्तको भन्दा त तुलनात्मक रूपमा?
तुलनात्मक रूपमा त बढी छ। निजी बोर्डिङ चाहिँ थियो अगाडि, अलिकति अगाडि माथि होइन, त्यो बन्द पनि भयो। र हामीले चाहिँ एउटा कस्तो छ भने शिक्षामा चाहिँ लगभग बोर्डिङ ढाँचामा हामी गएको हौँ कि। अहिले चाहिँ विद्यालयमा 1 कक्षा 2 कक्षामा 1 2 3 राज्यबाट नै किताब भर्खर चेन्ज भएर आयो, चेन्ज भएर आएको कारणमा चाहिँ हाम्रो के भयो भन्नु होला भनेदेखि ट्रान्सलेट बुक पाइएन। अहिले नै तपाईँले हेर्न सक्नुहुन्छ, हामीले 6 कक्षासम्म नेपाल सरकारले लगाएको किताबभन्दा पनि बढी एक्स्ट्रा किताब हामीले ग्रामर थपेका छौँ, जिके थपेका छौँ, अन्य व्याकरण थपेका छौँ होइन। त्यसरी विद्यालयलाई एउटा बोर्डिङकै हिसाबले चलाउने भन्ने मनसायले हामीले लगभग नेपाली भाषा विषयलाई पनि सरकारी कम्पलसरी र बाँकी थप्न मिल्ने विषयहरू चाहिँ हामीले थपेर अङ्ग्रेजी माध्यमकै पढाइ हामीले लगभग कक्षा 6 सम्म गइरहेछ हाम्रो। जसको कारणले गर्दाखेरि अभिभावकहरूको पनि चासो राम्रै छ कि विद्यालयमा पढाउने स्थितिहरू होइन, यहाँका गतिविधिको त्यस्तो खासै नराम्रो कमेन्ट सुनिँदैन हाम्रो विद्यालयको बारेमा।
समुदाय स्तरमा विद्यालयले नराम्रो काम गर्यो भनेर आएको छैन।
नराम्रो काम गरे भन्ने त्यस्तो आउँदैन।
कतिपय विद्यालयमा हामी गएका छौँ, निरीक्षण गरेका छौँ, एकदमै समस्याग्रस्त छन् आफ्नै कारण, आन्तरिक कारण, र संरचना राम्रा बनेका छन्, तर यहाँको संरचना, इन्टरनल संरचना नराम्रो भएका धेरैवटा विद्यालयहरू छन्।
हजुर हजुर।
यहाँ त्यस्तो समस्या छैन।
हाम्रोमा त्यस्तो समस्या छैन। अभिभावकहरूले पनि भरपर्दो सहयोग गर्नुभएको छ, विद्यालय व्यवस्थापन समितिहरूले पनि त्यस्तै सहयोग गर्नुभएको छ।
नमस्ते, म नवराज खतिवडा, यस श्री आर फर्क माध्यमिक विद्यालय व्यवस्थापन समिति सदस्य।
जुन भौगोलिक अवस्थाको कारण विद्यालय ग्राउन्ड चाहिँ अलिक कम देखियो। जस्तो यहाँ यो समितिको सदस्य भएर काम गर्दै गर्दा के कस्तो समस्याहरू छ? बच्चाहरू जुन स्कुल आउन कति आधी घन्टा हिँडेर आएको छु भन्नुभएको छ होइन, हाम्रो एक नम्बरमा दुईवटा मात्र विद्यालय रहेछ होइन।
हजुर,
यो समग्र रूपमा हेर्दाखेरि चाहिँ तपाईँले यो विद्यालयलाई कसरी राख्नु भएको?
विद्यार्थीको सङ्ख्याको हिसाबमा चाहिँ तुलनात्मक हिसाबमा हामी एक नम्बरको लगभग 65+ पपुलेसन यता छ, अझै 70 होला। अनि ककनी 3 नम्बर यो पारी डाँडाको चाहिँ तपाईँको यो सबै 3 नम्बरको विद्यार्थी यहीँ आउने हो कि त कालिका उहाँ तल फाँटमा जानु पर्यो, उनीहरू त्यहाँ नि विकल्प छैन।
योभन्दा पारी कपनी गाउँपालिका
हजुर, यो चाहिँ ककनी 3 नम्बर, ककनी गाउँपालिका 3 नम्बरको पनि विद्यार्थीहरू यहाँ हुनुहुन्छ। यो विद्यालयको यो स्पेस चाहिँ अझ हामीले एउटा डोनर हुनुहुन्थ्यो यहाँ, एउटा डोनर ल्याउनु भयो पूर्व अध्यक्षज्यूहरूले, त्योबाट नि जग्गा हामीले खरिद गरेका छौँ यहाँ। त्यो थपेर अब यहाँ चाहिँ पहिला यति जग्गा थिएन विद्यालयको नाउँमा, त्यति हुँदै आउँदा भूकम्प आयो, भूकम्प आएपछि यो भवन पनि बन्यो, यो चाहिँ भूकम्पकै श्रेय हो है, यो भवन बन्नु यतिको यो बिल्डिङ बनेको छ यहाँ,
संरचना त अत्याधुनिक राम्रो बनेको रहेछ।
राम्रो बनेको छ। अझ जग्गा कमीले गर्दा यो त अपाङ्ग मैत्री बन्ने भन्ने कुरा थियो, हामीले जग्गा नै उपलब्ध गराउनै सकेन यो समुदायले, त्यो कारणले पनि अझ हामी खुम्चिनु पऱ्यो। अब हामीसँग कक्षा कोठा अझै अभाव छ यहाँ स्टुडेन्टको लागि। म चाहिँ यहाँ व्यवस्थापन समितिमा बसेको अब 1 वर्ष हुँदैछ। अनि त्योभन्दा पछाडि चाहिँ हामीले इन्टरनल शिक्षा यहाँको हुन्छ नि, क्वालिटी एजुकेसन भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट हो।
तपाईँहरू समितिमा आएर छुट्टै मन्टेश्वरीको कन्सेप्ट ल्याउनु भएको छ, यो के हो?
यो चाहिँ हाम्रो पहिला शिशु थियो, गभर्मेन्टले नै एउटा शिशु क्लास दियो ग्रेडिङको समस्याले।
अहिलेसम्म कुनै स्कुलले ल्याउनु भएको छैन, तपाईँहरूले सुरुवात गर्नुभयो, यो खास के हो प्रयोग?
यो चाहिँ हामीले गए वर्षबाटै ओपनिङ गर्ने, चैतबाट भनेको कोभिडको कारणले फेरि हामी ब्याक भयौँ। अनि हुँदा हुँदा अहिले पनि हामी पर्याप्त त हाम्रो सबै कुरा छैन। हामीले दुईवटा ट्रेनर हाम्रो ट्रेनिङ गरेकै मन्टेश्वरी शिक्षक छ, अब एउटा परिचालिका, त्यहाँ 3जना स्टाफ हुन्छन्। जस्तै पहिला केजी थिएन, हामीले अहिले शिशु, एलकेजी र 1 भनेर 3टा गऱ्यौँ। नेक्स्ट इयरबाट 2, 3, 4, 5 भनेर हामीले चाहिँ जेन्युन खालमा प्री प्राइमरी लेभल 3 क्लाससम्म चाहिँ एकदमै राम्रोसँग लाने, त्यहाँबाट माथि इङ्ग्लिस मिडियममा पढाउने। न त अहिले विद्यार्थीले 10 क्लाससम्म त इङ्ग्लिस पढ्न सक्छ एकैपल्ट, न तपाईँको टिचरमा पनि त्यो सबै कुराहरू नहुन सक्छ। अब स्टेप बाई गराएर लाने भनेर चाहिँ हाम्रो यो प्रोसेस हो, हामी लागिरहेछौँ। तपाईँको अब हामीसँग चाहिँ यहाँ अझ पनि अभाव भनेको शिक्षकको छ क्या। अब जस्तै अहिले पनि हामीले वार्षिक अब कोटाहरू हामीसँग पर्याप्त छैन, दरबन्दी छैन हामीसँग पर्याप्त। अब हामीले स्थानीय स्तरबाट पनि सरकार भन्छ फी नउठा भनिरहेछ होइन, अब हामीले त फी नै उठाउन पनि मिलेन, अब अरू स्रोत पनि छैन। अनि हामीले चाहिँ अब त्यस्तै सबै कुराहरू मिलाएर अभिभावकहरूले पनि यहाँ फुल्ली सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु मनैबाट। अनि हाम्रो भनेको चाहिँ शिक्षामा एउटा समाज चाहिँ तपाईँको गुणस्तरीय समाज हुनलाई चाहिँ एउटा असल शिक्षा नै सही हुनु पऱ्यो कि, पहिला शिक्षा हो, अनि त्यसपछि पो एउटा समाजमा एउटा असल समाज बन्छ, त्यसको निर्माण गर्न सकिन्छ भनेर यो चाहिँ हामीले शिक्षालाई कसरी गुणस्तर बनाउने त्यो पनि एउटा राम्रो कुरा हो। अनि अर्को कुरा यहीँ बसेर यहीँको बच्चाले, यहाँ बच्चाहरू यहाँको बेस राम्रो छ सर, हजुरहरूले क्लास वाइज रूपमा गएर हेर्नुहोस्, केही कुराहरू चेक गर्नुहोस्, तर हाम्रो बच्चाहरू पनि एक्सिलेन्ट छन्, बच्चाहरूमा केही पनि त्यस्तो छैन।
यो सरकारी विद्यालयमा पढेर पनि उनीहरूले आवश्यक सुविधाहरू पाएका छन्, पढाउने विषयमा कुनै कम्प्रोमाइज गराउनु भएको छैन।
एकदमै छैन। हामीले सरहरूलाई यतिसम्म कि उहाँ तपाईँहरू भनेको तलब लिनुहोस् तर काम भनेको दिनुहोस् भनिरहेको छौँ जतिखेर पनि।
यो पनि हाम्रो आँखाको लेन्स पनि कुन लेन्स भयो? कन्भेक्स है। यो पनि हाम्रो कन्भेक्स लेन्स। ल, हाम्रो आकृति कहाँ बन्यो?
रेटिनामा नै काट्ने हो।
होइन, म नि तपाईँको यही स्कुलमा पढेर अनि वीरेन्द्र मावि यहाँबाट 3 घन्टा 4 घन्टा म वीरेन्द्र मावि अध्ययन गरेर विद्यार्थी हेर्नु, बिहान 7 बजे गएर वीरेन्द्र मावि धौधौले 10:30 बजे पुगिन्थ्यो। 6:30 बजीदेखि खाना खाएर अब त्यो बेलामा मेरो 59 सालको एसएलसी, अब हामीले त्यति सङ्घर्ष गरेर पढेको हामीले भोगेका छौँ। 4 क्लासमा गएर मैले इङ्ग्लिस एबिसिडी सिकेको मान्छे, तर आज चाहिँ यहीँ केही गरौँ र त्यो युवा भाइहरूलाई पलायन हुन नदिउँ, त्यो बुहारीहरू घरमै बसुन्, त्यो बच्चाहरूलाई पढाउनु लेखाउनु, सास ससुरालाई राम्रो गरौँ, यो समाज एउटा होस्, धेरै कुराहरूलाई बुझेर चाहिँ हामीले यो मन्टेश्वरीको अवधारणा ल्याएको। अब हामी अझै पनि यसलाई अलिकति 1सम्म मात्रै गरेर त भएन, 2 3 4 भनेर अपग्रेड गराएर 6-7 वर्षमा एउटा पर्फेक्ट स्कुल बनाउने हाम्रो चाहिँ योजना हो यो विद्यालयलाई पर्फेक्ट शिक्षा मैत्री वातावरण बनाउने योजना।
यहाँहरूले राम्रो खबरदारी गर्नुहोस्, बच्चाहरूको शिक्षामा खेलवाड गर्ने जो कोही होस् त्यसलाई चाहिँ खबरदार गरेर उजागर गर्नुहोस्। हामी त्यसको सपोर्टमा छौँ, आवश्यक पऱ्यो भने हाम्रो पनि सहयोग लिन सक्नुहुन्छ।
एक
यहाँलाई धेरै धेरै धन्यवाद समय दिनुभयो।
यो यति कुरा राख्ने जे होस् मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको यो च्यानललाई सबैले हेरिदिनु होला, म दर्शकहरूलाई अनुरोध गर्छु। र यो कुराहरू चाहिँ तपाईँहरू यसै गरी यो देशभरिको स्कुल स्कुलमा विद्यालय विद्यालयमा गएर तपाईँहरूले यो कुरा उजागर गरिदिनु भयो भने चाहिँ यसले एउटा कुरा शिक्षाको एउटा नयाँ आयाम ल्याउँछ। किनभने शिक्षा नै समाजको पहिलो विकासको एउटा तपाईँको हतियार हो। शिक्षा बिना तपाईँ असल समाज निर्माणै हुन सक्दैन। यसको लागि धेरै धेरै धन्यवाद।
शिक्षक साथीहरूले पनि आफ्नो पिरियडमा ल आजै देख्नु भएको छ आँखा शिविर छ, अन्य स्कुलमा भए लगभग मेसो मिल्थ्यो। आँखा शिविर भनेपछि ए सर्भिसहरू त्यहाँ हुल गर्ने होइन।
शान्ति।
9 क्लासलाई सबैले जाउरे भन
विमला तामाङ।
हजुर, आज के गरेको यहाँ,
विमला। आँखा चेक गर्नुभयो,
के भन्नुभयो डाक्टरले?
ठिक छ भन्नुभयो।
ठिक छ? तपाईँहरूलाई यसरी स्कुलमा आएर आँखा चेक गर्दाखेरि कस्तो लाग्यो?
खुसी।
यसरी शिविर स्कुलमा आउँदा के लाग्छ तपाईँलाई?
खुसी लाग्छ।
के भन्न चाहनुहुन्छ? यस्तो शिविरहरू अरू अरू नै आइराखेपछि नआओस् कि के छ?
यस्तो शिविर अरू अरू नै आइरहनुपर्छ।
स्कुलमा शिविर आएको छ, योभन्दा पहिला नै आएको थियो?
थिएन।
के शिविर आएको हो भनिदिनुहोस् त।
आँखा शिविर।
आँखा शिविर।
हजुर,
कस्तो लाग्छ स्कुलमा यसरी शिविर आएर आँखा चेक गर्दाखेरि?
राम्रो लाग्छ।
राम्रो लाग्छ? तपाईँहरूको साथीहरूलाई आँखामा प्रब्लम भएको साथीहरू हुनुहुन्छ कि हुनुहुन्न?
अहिलेसम्म थाहा छैन।
थाहा छैन। यसरी गाउँमै शिविर आएर आँखा जाँच गर्दा कस्तो लाग्यो तपाईँलाई?
अब खुसी लाग्यो नि।
के भएको रहेछ तपाईँको आँखामा, के भन्नुभयो डाक्टरले?
खै अब के औषधि पनि दिनु भएन, तपाईँले के पनि पर्दैन भनेर भन्नुभयो। अब के भन्ने?
केही पर्दैन भन्नुभयो?
यहाँ आँखा जताउन जचाइ खोइ यहाँ औषधि पनि दिनुभयो।
जचाउनु भयो? के भन्नुभयो? औषधि लिनुभयो?
ले
के भएको रे आँखामा
अब के भएको, अब त्यही औषधि दिनुभयो। मैले भने यस्तो भएको भने यो बेथा ऊ बेथा भन्नु भएन, भन्नु भएन।
भन्नु भएन। तपाईँले चाहिँ आँखामा देख्नुहुन्न कि के हुन्छ तपाईँको आँखा?
यस्तो हुन्छ, मलाई के हुन्छ भने झपक्क चिप्राको रूपले पातलो छाया बस्छ, डालिन्छ, आँखा हेरेर धमिलो दोछाया हुन्छ, दोछाया हुन्छ। दोछाया हुनेलाई त्यो सफा होस् भनेर 4 महिना भयो त्यो भएको। अनि अब त्यो झोल औषधि हाल्दाखेरि त्यो अलि बार पछि त्यो चिप्रा भएर आउँछ, अनि अलिअलि देखिन्छ, देखिएर म आएको। तर यो भएको ऊ भएको भन्नु भएन, उहाँहरूले औषधि दिनुभयो, 3 फेर लाउनु भन्नुभयो, त्यति हो।
यहाँ आएर जाँच्न पाउँदा खुसी हुनुहुन्छ नि?
खुसी भयो, खुसी भएँ। अब मसित बुझ्यो, जहाँ त्यही भए राम्रो हुन्थ्यो यो, त्यो होइरहँदैन थियो कि भनेर।
दिनेश तामाङ।
कहाँबाट आउनुभयो?
खर्का।
आज स्कुलमा शिविर आएको छ, योभन्दा अगाडि आएको थियो कि थिएन?
थिएन।
कस्तो लाग्छ तपाईँलाई?
राम्रो।
राम्रो। के शिविर आएको हो थाहा छ तपाईँलाई?
आँखाको।
आँखाको।
टेकबहादुर तामाङ।
कति कक्षामा पढ्नुहुन्छ?
9।
9मा।
हजुर।
यो स्कुलमा योभन्दा अगाडि यस्तो शिविर आएको थियो कि थिएन? के शिविर आएको हो, कसले ल्याएको हो थाहा छ तपाईँलाई?
थिएन, फर्स्ट टाइम हो। थाहा छैन।
थाहा छैन है। यो शिविर के गर्न आएको उहाँहरू थाहा छ?
आँखा जचाउन।
आँखा जचाउनु। तपाईँको आँखा ठिक छ?
हेर्नुपर्छ।
हेर्नुपर्छ। यो स्कुलमा यो जुन शिविरहरू आएको छ नि, कसले लिएर आएको थाहा छ तपाईँलाई? थाहा छैन।
थाहा छैन।
यसरी शिविर आउँदा कस्तो लाग्छ तपाईँलाई?
ठिकै राम्रै लागेछ, राम्रै लागेछ भनौँ न, होइन।
ठिकै ठिकै मात्रै।
हाम्रो त हेर्नुहोस् मजाले बकाइदाले कक्षा सञ्चालन भइरहेछ। शुक्रबार 4 बजीसम्म पढाउँछौँ हामी। अनि मसन्ताको दिन स्टाफ मिटिङ बस्ने दिन रहन्छ, त्योभन्दा बाँकीको हामीले समय उदाहरण हेर्न सक्नुहुन्छ।
जस्तो यो स्कुलमा आएर क्याम्पेन चलाउनु भएको छ, यो के कार्यक्रम अन्तर्गत हो, के के गर्नुहुन्छ, अरू अरू के के काम गर्नुहुन्छ, यो खास के के रोगको उपचार हुन्छ, यो क्याम्पेन मार्फत हामीलाई प्रश्न गरिदिनुहोस्।
म नवराज पाण्डे। हरेक समाजलाई जोडेर हातेमालो गरेर नै समाजसेवा गरेको छु। यो चाहिँ निरञ्जना भिलेज सोसाइटी भन्ने संस्था मार्फत हामीले बेलगढी नगरपालिकाभरि नै सबै माध्यमिक विद्यालयहरूमा गएर यो दृष्टिविहीन आँखा हस्पिटल र यो निरञ्जना भिलेज सोसाइटी संस्थाको कोअर्डिनेसनमा बेलगढी नगरपालिकाभरि नै हामीले शिविर सञ्चालन गर्ने अपेक्षा राखेका छौँ।
कतिवटा स्कुलमा जानुहुन्छ? बेलकोटगढी नगरपालिकामा त 52वटा।
8-10वटा स्कुलमा गइसक्यौँ। निरञ्जना भिलेज स्कुलमा गयौँ, शक्ति मावि स्कुलमा गयौँ, पञ्चकन्या माध्यमिक विद्यालयमा गयौँ, पञ्चकन्या आधारभूत स्कुलमा गयौँ, बेलगढी 1 नम्बर वडाको आरुखर्क माध्यमिक विद्यालयमा आएका छौँ।
यो क्याम्पेन मार्फत के के गर्नुहुन्छ तपाईँहरूले?
यो क्याम्पिङ मार्फत चाहिँ हामीले अब निरञ्जना भिलेज सोसाइटीले चाहिँ निरञ्जना भिलेज स्कुलमा हामीले 22 जना डाक्टर लगेर 2 दिनको क्याम्पिङ गरेको थियौँ बेलकोटगढी 10 नम्बर वडामा। यो संस्थाले चाहिँ विभिन्न प्रकारको समाजसेवा गर्ने हिसाबले, कुनै राजनीति गर्ने हिसाबले होइन, समाजसेवा गर्ने हिसाबले यो अभियान हामीले चाहिँ विगत 10 वर्षदेखि नै हामी चाहिँ ठाउँ ठाउँ गएर यो कार्यक्रम गरेको छौँ। जहाँ अप्ठ्यारो पर्छ, जहाँ अभाव छ, त्यो अभावलाई के कुराको अभाव छ, काहीँ चाहिँ हजुरको यो आँखा शिविरको अभाव छ भने आँखा शिविर लैजान्छौँ, काहीँ पाठेघर महिलाको पाठेघर सम्बन्धी केही समस्या छ भने त्यस्तो समस्याहरू पनि हामी चाहिँ उपलब्ध गराइराखेका छौँ हामीले।
स्कुल स्कुलमा मात्रै हो कि अन्त पनि क्याम्पेन गरिराख्नु भएको छ? कसरी गरिराख्नु?
अहिले चाहिँ स्कुल स्कुलमा मात्रै गरेको छौँ। स्कुल स्कुलमा गर्दाखेरि हामीलाई अलिकति सजिलो होइन, स्कुलसँग कोअर्डिनेसन गर्दाखेरि स्कुल व्यवस्थापन समिति र स्कुल प्रशासनले चाहिँ अलिकति सहयोगी भूमिका निर्वाह गर्ने भएकोले हामीले स्कुल स्कुलमा मात्रै गर्दाखेरि हामीलाई अलिकति सजिलो भएको कारणले हामीले स्कुल स्कुलमा चाहिँ गरिराखेको छौँ कार्यक्रम।
नेताहरूलाई पनि बोलाउनु भएको छ, कसलाई इन्फर्म गर्नुभएको छ यहाँ शिविर छ भनेर? जस्तो विद्यालयलाई मात्र इन्फर्म गर्नुभएको छ कि
सम्पूर्ण अभिभावक विद्यार्थी सबैलाई, टिचर सबैलाई हामीले चाहिँ इन्फर्म गरेर आँखाको चाहिँ तपाईँहरूले चाहिँ लाभ लिनुहोस् भनेर भनेको छौँ।
के कस्तो रोगको उपचार चाहिँ हुन्छ यो शिविर मार्फत हामीलाई प्रश्न गर्नु?
अहिले चाहिँ हामीले साधारण पहिचान मात्रै गरेर गरेको छौँ हामीले। अब हामीसँग त्यस्तो ठुलो फ्रन्ट पनि छैन, हामी सबै व्यक्ति व्यक्ति मिलेर गरेको यो कार्यक्रम हो। कुनै सङ्घ संस्थाबाट, कुनै चाहिँ राज्यबाट केही लिएर आएर गरेको होइन। हामी चाहिँ अहिले रोग पहिचान मात्रै गर्ने गरेको छौँ। साह्रै नै असहाय परेको मान्छेलाई, साह्रै नै दुःख परे पीडामा परेको गर्नै नसक्ने मान्छेलाई चाहिँ अब हामीले चाहिँ सम्बन्धित निकायमा गएर, सम्बन्धित हस्पिटलमा गएर अब त्यो कुराहरू पनि गरिराखेको छौँ हामीले।
जस्तो यसरी क्याम्पेन चलाउँदै गर्दाखेरि चाहिँ के कस्तो समस्याहरू आइपर्दो रहेछ, के के कस्तो मागहरू चाहिँ यहाँका सेवाग्राहीले मागिराख्नु भएको
नितान्त हामी चाहिँ समाजसेवा नै गर्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
छ? जुन शिविर मार्फत तपाईँहरूले दिइरहेको सेवामा चाहिँ जनताहरूले चाहिँ के कस्तो कुराहरू चाहिँ माग गर्नुभएको छ, के भइदिए हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको एक्सपेक्ट छ?
यो चाहिँ नगरपालिकाले गर्नुपर्ने, यो चाहिँ जनप्रतिनिधिले गर्नुपर्ने कुराहरू हो। अब सबै फ्री नै गराइदिने हुन्थ्यो भन्ने उहाँहरूको चाहिँ चाहना छ। अब सकेसम्म हामीले कोसिस गर्छौँ, मैले कोसिस गरिराखेको छु। अब निरञ्जना भिलेज सोसाइटीको चाहिँ म आजीवन सदस्य पनि छु। समाजसेवा गर्न लागेको चाहिँ मैले 10-12 वर्ष भयो। म विभिन्न खालको समाजसेवा गर्छु। मैले मठ मन्दिर बनाउँछु, विद्यालयमा परेको पिरमर्काहरूको निराकरण कसरी हुन्छ त्यो गराउँछु, पुल पुलेसाहरू चाहिँ अभाव छ भने त्यो पुल पुलेसाहरूको चाहिँ उजागर गरेर म सम्बन्धित निकायहरूमा पनि भनेको छु। मैले संस्था चाहिँ 2067 सालमा जन्मेको संस्था हो यो। यो संस्था चाहिँ अब नितान्त हजुरको कहीँ कतैबाट कुनै फ्रन्टबाट पनि होइन, हामीबाटै चाहिँ सञ्चालन भएको छ। यो संस्थाले चाहिँ स्वतःस्फूर्त रूपमा समाजसेवा गर्ने हिसाबले नै अगाडि बढेको छ।
यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
हाम्रो चाहिँ आधिकारिक सूचना आयो भने बिदा गर्छौँ, नत्र योभन्दा अगाडिकै घटनामा पनि लगभग बिदाको समय पनि हामीले म्यानेज गरेर कक्षा चलाइरहेछौँ। हाम्रो सकिनुपर्ने कोर्सहरू सकिया छन् होइन। सर्भिसले पनि मेहनत गर्नुभएको छ, अराएको कामहरू टेर्नु भएको छ र समुदायबाट पनि भरपर्दो सहयोग पाइएको छ।
यसरी हेर्दाखेरि नगरपालिका वडासँगको समन्वय चाहिँ स्कुलको कस्तो छ? वडा नगरपालिकाले के कस्तो सहयोग गरिराख्नु भएको छ?
वडा कार्यालयले हामीलाई वर्षेनी वडाको विकास बजेटमा आएको विद्यालयमा निजी स्रोतमा धेरै शिक्षकहरू हुनुहुन्छ होइन, हुनुहुन्थ्यो योभन्दा अगाडि, अझ पनि 3-4 जना नराखी त नपुग्ने नै कन्डिसन छ हाम्रो। र वडाले प्रत्येक वर्ष उहाँहरूको विकासमा आएको विकास बजेट काटेर विद्यालयमा भौतिक संरचना निर्माणको लागि भनेर दिनुभएको छ। पोहोरको वर्ष यहाँ 9 लाख दिनुभएको थियो, त्यसले हामीले जाइकाले बनाएको भन्दा बाँकीको यता पछाडि घेराबार गऱ्यौँ। यसपालि अहिले जुन मन्टेश्वरी कक्षा उद्घाटन गऱ्यौँ त्यसमा वडा कार्यालयले विकास बजेटबाट 3 लाख रुपियाँ दिनुभएको थियो, त्यही पैसाले म्यानेज गरेर हामीले त्यो गऱ्यौँ। अब नगरपालिकासँगको हाम्रो समन्वयको कुरा गर्नुपर्दाखेरि चाहिँ यही शैक्षिक सत्रमा यही वर्षमा चाहिँ उहाँहरूले एउटा प्राथमिक तहमा सङ्घको कोटा आएको थियो, फुल दरबन्दी क्रिएट गरिदिनु भयो र अहिले भर्खरै हालसालै आयो एउटा मावि विज्ञानको दरबन्दी र निम्न माध्यमिक तहको नेपाली दरबन्दी भनेपछि यो शैक्षिक सत्रमा नै 3वटा दरबन्दी दिनुभएको छ र यो मन्टेश्वरी कक्षाको लागि पुगेन रकम भन्दा नि उहाँहरूले सुनवाई गरिदिनु भएको छ होइन। नगरपालिकाको सम्पूर्ण त्यहाँबाट स्थानीय तहबाट दिनुपर्ने सेवा सुविधाहरूमा उहाँहरूले कुनै कन्जुसाइ गर्नुभएको छैन हामीलाई।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।